रेडियो जननी 90.6 पहिलो आवाज उद्यमशीलताको लागि,
पद्मावती हस्तकला उद्योगमा ढकिया बनाएको छ, त्यो ढकिया कसरी बुनेको छ त?
दोस्रो आवाज स्वतन्त्रताको लागि,
अब हामी चुल्हा मात्रै बस्ने त, अब हामी भात पकाएर बच्चाको थाङ्ना, उहाँहरूलाई पछाडि पार्ने होइन, हामी सँगसँगै जाने।
तेस्रो आवाज समानताका लागि। यही आवाजका साथमा हामी तपाई समक्ष आइरहेका छौं।
माया गरेको तपाईँको ममतामयी आमाहरूलाई।
राजनीतिका सरोकारको विषयमा, सार्वजनिक सरोकारका विषयमा, विकास निर्माणमा।
हाम्रो देश समृद्धितर्फ अगाडि बढोस् भन्ने जुन जनताको अपेक्षा छ त्यस अनुसार।
कार्यक्रम जननी टेबल। नमस्कार, रेडियो जननी 90.6 मा स्वागत छ सम्पूर्ण श्रोताहरूलाई। पहिलो आवाज उद्यमशीलताका लागि, दोस्रो आवाज स्वतन्त्रताका लागि र तेस्रो आवाज समानताका लागि। यिनै उद्घोषका साथमा कार्यक्रम जननी टेबल लिएर बिमला भण्डारी उपस्थित छु। सदाको श्रृंखला जस्तै आजको श्रृंखलामा पनि एक फरक विषय श्रोताका लागि रहनेछ। आजको श्रृंखलामा भने हामी साहित्य केन्द्रित कुराकानी गर्दैछौं। साहित्य क्षेत्रसँग केन्द्रित रहँदै हामीले हाम्रा श्रोतालाई आज एउटा नयाँ प्रस्तुति शिलाजित, जसलाई बजारमा ल्याउनु भयो साहित्यकार एवं गायिका अम्बिका भण्डारीले, म उहाँसँग कुराकानी गर्ने क्रममा छु। अम्बिकाजी, स्वागत छ रेडियो जननी 90.6 मा।
हजुर, सर्वप्रथम त म तपाईलाई स्वागत गर्न चाहन्छु र बोल्ने मौका दिनुभयो त्यसको लागि धन्यवाद। र सम्पूर्ण रेडियो जननी सुनेर बस्नुहुने सम्पूर्ण श्रोतामा म तपाईहरूको साथमा छु यति बेला भन्न चाहन्छु।
शिलाजित, यो सुन्दर शब्द हैन, अत्यन्तै मिठो उपहार ल्याउनु भयो आम श्रोताका लागि, पाठकका लागि।
हजुर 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 हजुर
यो अलिक समय पछाडि आयो बजारमा।
हजुर हो हो।
शिलाजित के छ यहाँभित्र?
यसभित्र समग्र राष्ट्रको औषधि छ भन्न चाहन्छु र यो मुक्तक सङ्ग्रह हो।
हजुर,
सम्पूर्ण श्रोता, पाठक र राष्ट्रको लागि औषधि हो। एकचोटि सबैले सेवन गरिदिनु होला पनि भन्न चाहन्छु।
शिलाजित भन्ने बित्तिकै हामी सबैलाई एउटा फरक खालको अनुभूति हुन्छ शब्द सुन्ने बित्तिकै।
हजुर
शिलाजित मुक्तक सञ्चयन हैन।
हजुर हजुर
अब यो शिलाजित यहाँले बजारमा ल्याइरहँदा यहाँ थुप्रै संस्थाबाट प्रतिनिधित्व गर्नुहुन्छ। नारी प्रतिभा वाङ्मय प्रतिष्ठान पोखराको वरिष्ठ उपाध्यक्ष, राष्ट्रिय नारी साहित्य परिषद नेपालको जिल्ला सदस्य, सम्झना सामाजिक सेवा समितिको सल्लाहकार लगायत धेरै यहाँ कलाकारका हिसाबमा पनि धेरै यहाँको फेरिस्त हामी देखिरहेका छौँ।
हजुर
यहाँको यो चारौं कृति हो।
हजुर हो।
चौथो कृति बजारमा आइरहँदा अहिलेसम्म आइसकेका कृतिहरू के के हुन्?
पहिलो मेरो 2067 सालमा लोकछन्दका फूलहरू कविता सङ्ग्रह आयो। 2068 सालमा आफ्नो गाउँ आफ्नै हुन्छ खण्डकाव्य भयो।
हजुर।
69 सालमा तेस्रो पाइला कविता सङ्ग्रह तेस्रो कृति हो र अहिले यो 75 सालमा शिलाजित मुक्तक सङ्ग्रह बजारमा आएको छ र 69 देखि 75 सम्म मेरा तीज गीतका एल्बम लगातार बजारमा छन्। मैले 67 सालबाट वर्षको एउटा केही न केही बजारमा ल्याइराखेकी छु।
साहित्यिक यात्रा कतिको रमाइलो छ?
यो रमाइलो पनि छ, चुनौतीपूर्ण पनि छ, अर्को कुरा आत्मसन्तुष्टि पनि छ यसमा।
हजुर, सबै मिश्रित छ।
हजुर,
यसका सुन्दर पक्षको कुरा गरौँ।
यो सबैभन्दा ठुलो कुरा मनको एउटा नदी हो, जसरी बगाइन्छ मनभित्र भएको एउटा पाकेका भनौँ न, एउटा मनभित्र गुम्सिएका भावनाहरू तिनीहरूलाई चाहिँ बगाउने एउटा नदी हो।
हजुर हजुर।
त्यसैले गर्दा चाहिँ आनन्द पनि लाग्छ र कहिलेकाहीँ आफैलाई सम्झिँदाखेरि, विगत सम्झिँदाखेरि आफ्नो अक्षरले धेरै कुराहरू सम्झाएको, आफ्नै अक्षरभित्र इतिहास हुन्छ, खोज्न सकिन्छ र देख्न सकिन्छ, भेट्न सकिन्छ। त्यसैले गर्दा चुनौती र आनन्द दुवै मान्दछु म यसलाई।
मानव जीवनको अनन्याश्रित सम्बन्ध साहित्य जगतसँग छ। हामी हरेक हाम्रो दैनिकी हेऱ्यौँ भने साहित्यसँग जोडिन्छ।
हजुर हो, हजुर हजुर।
तपाईँलाई साहित्यले कसरी जोडायो?
मलाई पनि साहित्यले सबभन्दा आफ्नै चाहिँ एउटा जिन्दगी भोगाइका अब आफ्ना दैनिकी कुराहरू सम्झँदै जाँदा र लेख्दै जाँदा साहित्य बन्यो। मलाई खासै भयङ्करै अब यो साहित्य नै सिर्जना नै गरेर म यसरी चाहिँ बजारमा आउँछु भन्ने त मलाई लाग्दैन थियो, तर आफ्ना मनका भावहरू लेख्दै जाँदा सबैले साहित्य भनेर पढिदिनु भयो, त्यसलाई चाहिँ विश्लेषण गरिदिनु भयो र त्यसले गर्दा आज मेरो जिन्दगी चाहिँ साहित्य सङ्गीतमय बनेको हो।
हजुर। साहित्यिक क्षेत्र मानव जीवनको अनुन्यासित एउटा पाटो हो, तर हामी हेर्छौं पछिल्लो समय यो क्षेत्रभित्र कलम चलाउनेहरूको संख्या पनि त्यत्तिकै बढ्दै गएको छ।
हजुर हजुर
त्यहाँभित्र गुणस्तरीयताको नि प्रश्न चिन्ह खडा भएको छ।
हजुर।
तपाईँले आफूलाई कहाँनिर छु भन्ने ठान्नुहुन्छ, भनिदिनुहोस् न हामीलाई।
मलाई अहिलेसम्मको मेरो सफलता नै हो। अझ धेरै चुनौतीहरू थपिएका छन् र म सबैको मनमा छु, बीच सिँढीमा छु, म माथि जाने प्रयत्नमा छु। त्यस कारणले गर्दा लगभग एउटा म सिखारु नै हुँ जस्तो लाग्छ मलाई। पूर्ण छैन, हुन त जिन्दगी पूर्ण कसैको पनि हुँदैन।
हजुर,
सबै दैनिकी खाना पकाउनेहरूमा पनि सधैँ हामी खाना पकाइन्छ भने कहिले खानामा नुन राख्न बिर्सिन्छ, कहिले धेरथोर हुन्छ। त्यही भएर म पूर्ण भएँ त म भन्दिनँ। अझ धेरै चुनौतीहरू छन् र अझ धेरै चाहिँ सिक्ने क्रममा छु, यही नै भन्न चाहन्छु।
शिलाजित बजारमा आए पछाडिको प्रतिक्रिया चाहिँ कस्तो पाउनुभयो?
हजुर, एकदमै अहिले यो शिलाजित जन्मिसकेपछि मलाई एउटा साँच्चै भगवानले वरदान दिनुहुन्छ भने, यदि भगवान संसारमा छैनन् भन्न त म सक्दिनँ, छन्। यस्तै शिलाजित जस्तै लाखौं सन्तान जन्माउन सकु, मलाई चाहिँ त्यस्तो लागिरहेको छ। र अहिले यो शिलाजित अत्यन्त सबैले चाहिँ यो पुस्तक कभरदेखिबाट लिएर यसका सेटिङदेखिबाट लिएर सबै यसका मुक्तकहरू पनि धेरै पाठकहरूले चाहिँ मन पराउनु भएको छ।
हजुर।
पुस्तक हातमा पर्ने श्रोताहरूले एउटा न एउटा मुक्तक पढेर मलाई चाहिँ फोनमै चाहिँ बधाई दिनुहुन्छ र धेरैले चाहिँ पढे जति हातमा लिने जतिलाई चाहिँ मन परेको छ। असाध्यै प्रिय बनेको छ अहिले शिलाजित सबैलाई।
बाबा तिमीले किनिदिएको फुलबुट्टे चोली फाट्यो भने फेरि मैले के लाउने हो भोलि।
हजुर
यसमा मेरो माधुर्यता त कम होला, तर बोल न बार एकड गर्छु, फोटो खिच्छु अहिले, सधैँभरि सुनिरहन कहाँ पाउला फेरि यो बोली।
हजुर हजुर
कति भावुक शब्द लेख्नुभयो।
हजुर। मैले यो यथार्थ पनि हो।
हजुर
हामीले बाआमा भनेको एउटा भगवान देवता पनि हुन्, साक्षात देवता हुन्।
हजुर
हामी मन्दिरमा गएर भगवान खोजिन्छ, तर साक्षात भगवान भनेको बाआमा नै हुन् जस्तो लाग्छ मलाई।
हजुर
र त्यस कारणले गर्दा अब आमा नहुँदाको पीडा कस्तो हुन्छ हामी आमा नहुनेलाई थाहा हुन्छ भने भोलि बाबा नहुँदा पनि हामीलाई त्यही पीडा हुने त हो नि सबै नहुनेहरूलाई।
हो
र त्यस कारणले गर्दा हिजो आमा भएको भए, आमासँग एउटा फोटो खिचेर राख्न पाएको भए अहिले कति सम्झिन्थ्यो होला। दुई शब्द भए नि आमाको बोली रेकर्ड गर्न पाएको भए कति सुन्न पाइन्थ्यो होला जस्तो त्यो मनमा छचल्किँदाखेरि बुवाप्रति बगेको भाव हो।
हजुर। अग्रज साहित्यकार दामोदर पुडासैनी, दामोदर पुडासैनी प्रतिभा पुरस्कार कोष काठमाडौँले यसलाई प्रकाशक हैन को भूमिका खेल्यो।
हजुर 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 हजुर
यो शिलाजित यहाँ ल्याइ पुर्याउँदासम्म यसको सङ्घर्षका कुरा पनि रह्यो होलान्, सुनाइदिनुहोस् हामीलाई।
हजुर। यो चाहिँ पहिला मैले 69 सालमा 70 सालमा यो शिलाजित बजारमा ल्याउँछु भनेर मैले एकदम कोसिस गरेँ, असफल भएँ। 71मा पनि असफल भएँ, 72मा पनि असफल भएँ। यति बेला जो दामोदर पुडासैनी सम्मान कोषबाट प्रकाशित भयो भने यस बजारमा ल्याउन अत्यन्त यसको चाहिँ धेरै शिलाजितले माया पाएको छ। मेरो आदरणीय दिदी हुन्छ, अत्यन्तै सम्झिरहने एउटा मुटु जोडिएको मान्छे, टाढा भए पनि परदेशमा हुनुहुन्छ। प्रिय दिदी शकुन्तला ग्यावली, उहाँ गायिका पनि हुनुहुन्छ। दिदीको प्रेरणा अत्यन्त रह्यो र सम्पूर्ण पोखरेलीहरूको माया र सम्पूर्ण यहाँहरूप्रति नै म चाहिँ यो दिनुभएको खुसी सम्पूर्ण तपाईँहरूले नै हो भन्न चाहन्छु।
शिलाजितका केही कोसेलीहरू सुन्न आतुर छन् श्रोता, सुनाइदिनुहोस् न।
हजुर हुन्छ, म एउटा
हामी पनि आतुर छौँ शिलाजितभित्र के छ त्यस्तो जसका कारण आज शिलाजित सबैको मनमा बस्न खोज्दैछ, खोजिरहेको छ।
हजुर एउटा यो बाठो छोरा, बाठो छोरो सेनामा थियो, बाठो छोरो सेनामा थियो, कसले मार्यो थाहा छैन, लाटो छोरो जेलमा रुन्छ, कसले पार्यो थाहा छैन, खान लाउन जीवन चलाउन, खान लाउन जीवन चलाउन, पुग्ने जमिन थियो लालपुर्जामा अर्कैको नाम, कसले सार्यो थाहा छैन, बाठो छोरो सेनामा थियो, कसले मार्यो थाहा छैन, लाटो छोरो जेलमा रुन्छ, कसले पार्यो थाहा छैन।
यहाँभित्र विशेष गरी कस्ता विषयहरूलाई उठान गर्नुभएको छ यहाँले?
यसमा समग्र राष्ट्र नै छ, समाज छ, धेरै धरतीका कथा छन् अनि समाजमा पीडित बनेका आम नारीहरूका व्यथा छन् र समाजमा धेरै सङ्घर्ष गरेर पनि आफूलाई चाहिँ सफलतामा पुर्याउन नसक्ने सम्पूर्ण आत्माहरूका कथा छन् र सम्पूर्ण प्रेम, प्रकृति लगायत समय, परिस्थिति, काल सबैलाई चित्रण गरेर लेखिएको एउटा सबैलाई मिल्ने, सबैलाई पिउन मिल्ने एउटा औषधि हो, यही भन्छु।
सुरु हामीले सुन्यौँ एउटा मुक्तक जो चाहिँ समाजमा अहिले पनि हामी हेर्छौँ, समाजका यी परिवेशमा जो व्यक्ति पीडामा छ, झन पीडामा भएका उदाहरण हामी देखिरहेका छौँ, होइन?
हजुर। हो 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 हजुर हजुर।
जसको बोली छ, जसको पहुँच छ, ऊ सधैँ माथि छ, होइन?
पहुँच। हो हो हो।
जसको चाहिँ छैन ऊ सधैँ तल छ। यस्तै अर्को मुक्तक पनि हामी सुन्न चाहन्छौँ।
हुन्छ।
यति बेला हाम्रा श्रोताका लागि हामी राख्न चाहन्छौँ।
अर्को, भोको पेटलाई महँगीकै छुरा भयो सरकार, भोको पेटलाई महँगीकै छुरा भयो सरकार, लेक बेसी गाउँ सहर कुरा भयो सरकार, कतिन्जेल यही चालले, कतिन्जेल यही चालले, चल्ला र खै जीवन, चिल्ला भाषण आश्वासन अधुरा भए सरकार, चिल्ला भाषण आश्वासन अधुरा भए सरकार, भोको पेटलाई महँगीकै छुरा भए सरकार, लेक बेसी गाउँ सहर कुरा भए सरकार।
वर्तमान सरकार अनि जनताका पीडा हामी देख्छौँ नि, जुन सरकार आए पनि, जुन जोगी आए पनि कानै सिरेको भने जस्तै जनताका समस्या आफ्नै काँधमा छन्, राज्यका पीडा पनि थप छन् जनतासँग, होइन?
हजुर। हो हो छन्, थप छन्, हो हो छन्। अहिले त जनताहरूलाई यति गाह्रो भइरहेछ कि झन्झन चुनौती अब प्रत्येक क्षेत्रमा नबुझे जस्तो, जहाँ गयो त्यो नजाने जस्तो।
हजुर।
अहिले पक्का नेपाली चाहिँ लाटो भएको छ जस्तो मलाई लाग्छ। जनताहरू जुन ठाउँमा गए पनि अब हुन्छ नि, अब धेरै ठाउँमा अहिले जनताहरू आत्तिरहेको अवस्था छ। हुन त अब देशमा चाहिँ केही नयाँ परिवर्तन पनि भएको कारणले गर्दा होला, तर जनतालाई यो बुझ्न चाहिँ अलि समय नै लाग्ने हो कि जस्तो मलाई लागिरहेछ।
नयाँ संरचना छ, त्यो संरचनामा हैन भिज्नका लागि, जान्नका लागि त्यो समय पनि लाग्ला, हैन?
हो
त्यो पनि अपेक्षा गर्न सकिन्छ।
हो हो हो
साहित्यिक यात्रामा कलम चलाइरहँदाखेरि जीवनको अर्को एउटा यात्रा त छँदैछ सिङ्गो, हैन?
हजुर हजुर हजुर
साहित्यको अर्को यात्रा पनि यहाँले तय गर्नुभयो, लामो समय भयो। त्यो यात्रामा कलम चल्दा विशेष गरी अहिलेसम्म कस्ता विषयमा अलि बढी गोद लिनुभयो यहाँ र केही दिनुभयो?
हजुर। मैले सबभन्दा समाज नै बोल्यो मेरा कलमले।
हजुर।
जति चाहिँ समाजमा जे देख्छु, समाजले जे भोगेको छ र भोलि यस्तो हुन्छ कि आज यो कामले गर्दा भोलिका पिँढीहरूलाई पनि अप्ठ्यारो पर्छ कि भनेर समाजकै भविष्य नै बोलिरहेका छन् मेरा कलमहरूले।
हजुर। नारी प्रतिभा बाङ्मय प्रतिष्ठान पोखराको वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ।
हजुर
यो कृति नारी प्रतिभा बाङ्मय प्रतिष्ठानको पनि एउटा, हैन, यो प्रस्तुति हो।
हजुर हो हजुर
यसो भन्दै गर्दा नारी प्रतिभा बाङ्मय प्रतिष्ठानले साहित्यिक क्षेत्रमा हालसम्म गरेका कुराहरूलाई हेर्ने हो, कामहरूलाई हेर्ने हो भने चाहिँ यसले कहाँ कहाँ आफ्नो यात्रा तय गर्यो?
हजुर। नारी प्रतिभा वाङ्मय प्रतिष्ठानले धेरै ठाउँमा चाहिँ धेरै साहित्य सम्बन्धी नै धेरै कामहरू गरिरहेका छौँ र हामी पोखराका यस्तै फुर्सदविहीन दिदीबहिनीहरू छौँ।
हजुर।
धेरै सङ्घ संस्था पोखराका चाहिँ अब यो अलि अगाडि रेडियो जननीसँग पनि हामीले सहकार्य गरेर रेडियो जननीले नै हामीलाई चाहिँ साथ लिनुभयो, त्यो अवसरको लागि पनि हामी एकदम धेरै धेरै आभारी छौँ रेडियोप्रति।
हजुर।
र त्यस्ता धेरै कामहरू गरिरहेका छौँ र अझ धेरै गर्नु छ। हामीलाई सबैको चाहिँ साथ सपोर्ट मिलेको छ, त्यसले गर्दा अझ हाम्रो बाटो फराकिलो बनेको छ।
यो कविता मुक्तक एउटा पाटो भयो। विशेष गरी आमासँग जोडिएका विषयलाई अलिक बढी यहाँ बोल्ने गरेको, लेख्ने गरेको पनि हामीले देखिरहेका छौँ, आमाको महिमासँग जोडिएर।
हजुर
हामी एकपल्ट फेरि आमालाई सम्झेको हेर्न चाहन्छौँ।
हुन्छ, म एउटा आमा सम्बन्धीको कविता नै सुनाउँछु। सारा बन्धन चुडालेर तिमीलाई जन्म दिए, मृत्युसँग लड्दा पनि कति खुसी थिए, तिर्खा लाग्दा चिसो पानी खान सकिएन, तिमी भन्दा ठुलो अरू खुसी देखिएन। तिम्रा थाउना धुँदा धुँदै आफै मैली हुन्थे, तिमलाई सफा राख्न सके त्यसमै खुसी हुन्थे। तातो तेल मुसारेर निदाएसी तिमलाई, त्यही बेलामा मेला पात भ्याउनु पर्थ्यो मलाई। वनमा चरी कराउँदा नि उठ्यौ कि झैँ लाग्थ्यो, वहाँ वहाँ च्याहा च्याहा कराए झैँ लाग्थ्यो। तिमलाई खुवाउन छातीभरि अमृत भरी राखे, खाना लाको घाँस पनि तिम्रै लागि साँचे। कति फाल्यौ कति पोख्यौ बिगार्दा नि तिमीले, डेरा आँखा चर्को बोली लाइन तिमलाई कहिले। कहिले बोलान् तोते बोली, कहिले खालान् भात, कहिले हिँड्लान् समातेर अघि पछि हात। तिमीसँगै खेल्दा खेल्दै बित्यो मेरो चोला, तिमलाई खुसी देख्न पाए त्यसमै सन्तोष होला। तिमलाई खुसी देख्न पाए त्यसमै सन्तोष होला, त्यसमै सन्तोष होला।
अत्यन्तै सुन्दर प्रस्तुति राख्नुभयो हैन। एउटी आमाले आफ्नो छोराछोरीप्रति गर्ने समर्पण हैन, हामी यो भावमा देख्न सक्छौं।
हजुर हजुर हजुर,
हरेक सन्तानका लागि आफ्नी आमाले गर्ने समर्पण हो यो।
हो हो,
मलाई लाग्छ संसारमा यति समर्पण कसैले पनि गर्न सक्दैन।
कसैले पनि हो, एकदम सही भन्नुभयो। र आमाको जति माया संसारमा कसैको पनि हुँदैन। हुन्छ त आमाको माया हुन्छ र त्यही नै हो सबैभन्दा ठुलो खुसी पनि आमाको लागि सन्तान नै हो। हामीलाई लाग्छ हामीप्रति आमा बाबाले जति चाहिँ आशा गर्नुभयो र त्यस्तै आशा हामीले हाम्रा सन्तानप्रति गर्छौँ र सबै सन्तानहरूलाई आमा बाबुका आशा पुरा गर्ने चाहिँ त्यस्तो मेसोमेलो सबै सन्तानलाई जुर्दैन। जुरेको बेलामा सबैले चाहिँ माया गर्नुहोला, पछि पछुताउनु भन्दा सुरुमै बा आमालाई चाहिँ सेवा गर्नु नै राम्रो हो जस्तो मलाई लाग्छ। अहिले भनिन्छ नि आमा भए त कति कुरा गर्दा हम कस्तो हुँदो जस्तो लाग्छ। म आफैलाई पनि सानैमा आमा गुमाउनु पर्यो होइन, पछि पछुताउनु भन्दा बरु पहिल्यै चाहिँ आफ्ना मनमा लागेका कुराहरू र आफूले चाहिँ दिन सक्ने खुसी दिनुहोस् भन्न चाहन्छु सम्पूर्ण सन्तानहरूलाई।
हजुर।
श्राद्ध गर्ने भनेर भोलि चाहिँ अब पिण्डमा पानी दिने भनेर कति चाहिँ अब जोरजाम गरिन्छ नि,
अक्षय कोष स्थापना गर्ने भनेर
गरिन्छ, हो त्यो गरिन्छ, तर जिउँदो छँदै चाहिँ गर्ने हो जस्तो मलाई लाग्छ। आज मन्दिरमा गएर पूजा गरिन्छ, घरमा बाआमा भोकै छन्, बाआमा दुखी छन् भने मन्दिरमा गए पनि भगवान खुसी हुँदैनन् होला जस्तो मलाई लाग्छ। र त्यस कारणले गर्दा म आफू पनि, मेरो बुवा हुनुहुन्छ, घरमा सासु आमा हुनुहुन्छ, मलाई सासु आमाको नि मलाई अत्यन्त माया लाग्छ र बुवाको पनि त्यस्तै चाहिँ माया लाग्छ। गर्न त केही नसके पनि तर पछुताउने चाहिँ अहिलेसम्मको स्थितिमा चाहिँ म आफूलाई जिन्दगी एउटा समीक्षा आफूले पनि गर्न सकिन्छ, त्यसमा चाहिँ आफूलाई भेटेकी छैन, अबका दिनहरूमा पनि नभेटु, त्यस्तो बुद्धि चाहिँ नआओस् भन्न चाहन्छु।
त्यस्तो छैन। हजुर, रेडियो जननी 90.6 मा हुनुहुन्छ। आज मसँग साहित्यिक क्षेत्रको एक हस्ती जसले निरन्तर कलम चलाइराख्नु भएको छ, गायिका समेत हुनुहुन्छ। बजारमा उहाँको कृति शिलाजित आएको छ। यो शिलाजित केन्द्रित कुराकानी गर्दैछु साहित्यकार अम्बिका भण्डारीसँग। रेडियो जननी 90.6 मा हाम्रा श्रोताले आजको यो प्रस्तुति पनि हामीलाई सुनिराख्नु भएको छ। हामीलाई रेडियो जननी 90.6 को फेसबुक पेज मार्फत पनि यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। र अम्बिका भण्डारीका थुप्रै कृतिहरू बजारमा आइसकेका छन्। तिनै मध्येको अर्को एउटा प्रिय कृति हो शिलाजित। यो भर्खरै मात्रै बजारमा आएको छ। यो मुक्तक सञ्चयन पनि रहेको छ। यसलाई बजारमा ल्याउनका लागि दामोदर पुडासैनी प्रतिभा पुरस्कार कोष काठमाडौँले यसलाई प्रकाशन गरेको छ र सँगसँगै उहाँले यो बजारमा ल्याइरहँदा एउटा समाजका लागि नै एउटा फरक शिलाजित यहाँले ल्याउनु भएको छ र हामी आज यो विषयसँग केन्द्रित भएर कुराकानी गरिरहेका छौं। रेडियो जननी 90.6 यहाँ सुन्दै हुनुहुन्छ। यहाँ गायिका पनि हुनुहुन्छ हैन?
हजुर हजुर
शिलाजित भन्दा अगाडि यहाँले आफ्नो गायनका क्षेत्रमा पनि थुप्रै इट्टाहरू थपिसक्नु भएको छ।
हजुर।
गायन क्षेत्र प्यारो या साहित्य, यो दुईटै विधा हेर्दाखेरि चाहिँ नि कस्तो लाग्छ यहाँलाई?
मलाई गायन क्षेत्रमा एउटा पहिले बच्चैदेखिको सोख हो गीत गाउने, र स्कुलमा सानै क्लासबाटै पनि मैले गीतका यो वक्तित्व कला, कविता प्रतियोगितामा धेरै कार्यक्रमहरूमा भाग लिएँ र सफल पनि भएँ।
हजुर हजुर।
साहित्य भनेको मेरो एउटा चाहिँ मनको हृदयको पाटो हो भने यो सङ्गीत भनेको मेरो एउटा स्वरको पाटो हो। पहिला मैले छन्दमा लयमा कविता गुनगुनाउँदाखेरि सबै मेरा शुभचिन्तकहरू सुन्ने सम्पूर्ण अब कार्यक्रमहरूमा पाल्नुहुने आदरणीय व्यक्तित्वहरूको मुखबाट तपाईँले चाहिँ गीत गाउनुहोस्, तपाईँको स्वर छ भनेर उहाँहरूले भनिदिनु भयो र गीतमा पनि प्रवेश गरेँ। मलाई गीतमा चाहिँ प्रवेश गर्दाखेरि सुरुका दिनमा प्राज्ञ दिदी हरिदेवी कोइराला दिदीको एकदम महत्त्वपूर्ण साथ रह्यो र दिदीले दिएको साथ, दिदीले दिएको आशीर्वाद, त्यही प्रेरणासँग मैले साहित्यसँगै सङ्गीत पनि हिँडाल्ने एउटा अवसर प्राप्त गरेँ।
अब गायिकासँग पनि कुराकानी गर्दैछु, एउटा सानो गीतको टुक्रा त सुन्नै पर्यो हैन, अपेक्षा हुन्छ।
हुन्छ म हजुर, यो सानैमा मेरो आमाले गुनगुनाउने गरेको गीत हो, त्यही गुनगुनाउन चाहन्छु। वनको टुनी हो नारै हृदय कति रुनी हो, मनमा पीडा परेर आउँछ व्यर्थै जानमा लिछु झैँ लाउँछ वनको टुनी हो, नारै हृदय किनारुनी हो, बढेर आउँछ व्यर्थै जानमा लिछु झैँ लाग्छ वनको टुनी हो, नारै हृदय किनारुनी हो, नारै हृदय किनारुनी हो।
भनेपछि आमा पनि गाउनुहुन्थ्यो?
असाध्यै मेरो आमा त यति बेला भएको भए सायद एकदम लोकप्रिय गायिका हुनुहुन्थ्यो होला जस्तो लाग्छ।
हजुर
त्यति बेला जे देखे पनि मेरो आमाको मुखबाट ठ्याक्कै शब्द बनेर गीत आइहाल्ने अनि गाइहाल्ने। एकपटक एकदम याद आउँछ जब हामी केटकेटी नै थियौँ अनि त्यति बेला त्यो मुसाले चाहिँ अब त्यो मकै खाने बेला झोलीहरू कुत्रुङ कुत्रुङ पारेर चाहिँ टोकिरहेको थियो।
हजुर
अनि आमाले के भन्नुभयो भने, खा जति खान्छस् खा, त्यसलाई नधपाउ, कसैले धपाउने होइन। जस्तो मलाई मेरो छोरछोरी पाल्न जति गाह्रो भएको छ त्यसलाई पनि त त्यस्तै गाह्रो भयो होला नि। जति सक्छस् खा, तैँले खाएर नसक्ने अन्न होस् मेरो आँटीमा, तैँले खाएर मलाई केही हुँदैन भनेको त्यो कुरा अहिलेसम्म पनि म सम्झिरहन्छु। त्यस्तै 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 टुक्काहरू समेटेर आमाले गीत बनाइहाल्नुहुन्थ्यो। जहाँ जुन परिवेश देखे पनि एउटा धेरै जसो चाहिँ आमाका अलि प्रिय नै बोल्थे गीतहरूमा। मेलापात जाँदाखेरि धेरै जसो फेरि म नछोडिकन आमासँग साथसाथमै हिँड्ने एउटा त्यो सानैदेखिबाट जहाँ गए पनि आमा बिहान मेला जानुभयो भने रुँदै रुँदै भयो भने बेलुका जसै आमासँग मेला पुग्ने क्या, मेरो बानी त्यस्तो थियो बच्चामा।
हजुर।
अनि धेरै कुराहरू आमासँग धेरै कुरा सिकेँ, जति सिकेँ सबै महत्त्वपूर्ण नै सिकेँ।
भनेपछि यहाँको प्रेरणाको स्रोत चाहिँ आमा हुनुहुन्छ हैन, जसले मार्गनिर्देश गर्नुभयो यो यात्रामा आउनका लागि।
हजुर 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 हो।
भविष्यका योजना सुनौ साहित्यिक क्षेत्रका।
भविष्य अब यसरी नै चाहिँ सबैको माया पाउन सकु, सबैको माया बिना त योजना पनि फेल हुन्छन् होइन।
हजुर।
त्यस कारणले गर्दा म साहित्य सङ्गीतमा निरन्तर लाग्ने मेरो अठोट छ। जति सङ्घर्ष परे तापनि आहार खाने छैन, निरन्तर अगाडि बढिरहनेछु। यो पढाइमा प्रशस्त सिँढीहरू चढ्न सकु, सम्पूर्णको साथ सपोर्ट पाऊँ र म आफू व्यावसायिक पनि भएको कारणले गर्दा म एउटा उद्यमी पनि हुँ भन्न चाहन्छु। अहिले मैले बजारमा आलु चिप्स, यसको साथसाथमा आफैले आलु चिप्स पनि बनाउँछु। अन्नपूर्ण फुस्ट भनेर बजारमा ल्याएकी छु। त्यसको पनि एउटा राम्रो सफल उद्यमी व्यवसायी बन्न सकु, त्यो पनि मेरो आत्मीय इच्छा छ।
भनेपछि यहाँ उद्यमशीलतामा पनि सँगै हुनुहुन्छ, साहित्यिक सङ्गीतमा पनि सँगै हुनुहुन्छ।
हजुर हजुर
शिलाजितको अर्को कोसेली पनि सुन्छु, एक दुईटा कोसेली हाम्रो श्रोताका लागि। यहाँ धेरै मार्मिक पक्षहरू समेटेका होइन, यी देख्दैछु मैले, मेरो हातमा पनि छ शिलाजित, हाम्रो श्रोतालाई पनि देखाउँ।
हजुर
यो शिलाजितको कभर हेर्नुहोस् न कस्तो सुन्दर छ। म यहाँ श्रोतालाई पनि सुनाउन चाहन्छु। यो शिलाजित निकै सुन्दर छ, यहाँभित्र थुप्रै मुक्तकहरू छन्, यहाँले पनि पढ्न सक्नुहुन्छ। हामी सुन्छौँ यहाँ केही मुखारबिन्दबाट।
हजुर, यो हजुरले कभर भन्दा मलाई सम्झना आइहाल्यो। यो कलाकार रङ्गकर्मी पुरु लम्सालको त्यो आवरण हो। उहाँप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा मुक्तक लयमा गुनगुनाउँछु। रिसाएर बोल्ने बानी हटाउन पाए, रिसाएर बोल्ने बानी हटाउन पाए, चारैतिर खुसियाली पठाउन पाए, चारैतिर खुसियाली पठाउन पाए, कति खुसी हुन्थिन् होला धरती माता पनि, कति खुसी हुन्थिन् होला धरती माता पनि, विश्वभरि नेपाली मन पठाउन पाए, विश्वभरि नेपाली मन पठाउन पाए, रिसाएर बोल्ने बानी हटाउन पाए।
रिसाएर बोल्ने बानी हटाउन पाए, यो हरेकका लागि हैन।
हजुर हो,
अत्यन्तै सुन्दर प्रस्तुति यहाँले राखिसक्नु भएको छ। र अब बजारमा हामी देखिरहेका छौँ महिलाहरू, यो रेडियो जननी 90.6 हैन महिलाद्वारा नै सञ्चालित रेडियो हो।
हजुर हजुर।
साहित्य क्षेत्रमा महिलाहरूको अवस्थालाई हामी कसरी हेर्न सक्छौँ? अहिले कतिको प्रगति पथमा उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ? पोखराको अवस्थालाई हेर्ने हो भने कतिको सन्तोषजनक छ?
पोखरामा अहिले नारी साहित्य एकदमै उर्वल स्थितिमा चाहिँ उर्लिरहेको छ।
हजुर।
र एउटा कुरा हामीले यो रेडियो जननीबाटै पनि हामीले यो शिक्षा प्राप्त गर्न सक्छौँ कि आज नारीहरूले केही गर्न सक्दैनन् भन्ने खालको एउटा ज्वलन्त उदाहरण पनि हो रेडियो जननी। भनिन्छ ताली बजाउँदा पनि दुई हातले बजाउनुपर्छ, पुरुष बिना हामी चाहिँ केही गर्न सक्दैनौँ भन्नेहरूका लागि पनि यो चुनौती हो। त्यस कारणले गर्दा पोखरा भन्दा बाहिर पनि नारी साहित्यकारहरूको अत्यन्त बाक्लो उपस्थिति छ। पहिलाको तुलनामा हामी पहिला सुरुमा कार्यक्रममा जाँदाखेरि कहिलेकाहीँ दिदीबहिनीहरू एउटा पनि नभएर आफूलाई एक्लै बस्न अप्ठ्यारो लागेर त्यो कार्यक्रममा नबसिकन फर्केका त्यस्ता चाहिँ ती दिन पनि छन्।
हजुर, दिन पनि छन्।
त्यस कारणले गर्दा अहिले साहित्यिक कार्यक्रममा होस् अथवा गायन क्षेत्रमा होस् अथवा कुनै सामाजिक काममा होस् नारीहरूको बाक्लो उपस्थिति छ। र नारीहरू पहिला घर त अब सबैलाई चाहिँ घर धन्दा बचेको समय कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुरा अलिकति बन्धन जस्तो का महिलाहरू बाहिर निस्किनु हुँदैन, महिलाहरू बोल्नु हुँदैन, त्यस्ता खालका हिजोका शिक्षाहरू थिए।
हजुर।
र त्यही शिक्षा हिजोको त्यो एउटा समाज, त्यो समाजसँग दिदीबहिनीहरू धेरै अघि बढ्न नसकिरहेको अवस्था थियो। तर अहिले धेरै ठाउँमा भनिन्छ अब महिलाको उपस्थिति पनि छ, केन्द्रदेखिबाट लिएर अब विभिन्न कुना काप्चामा त्यसको प्रभाव पनि होला। साहित्यमा पनि अहिले नारी दिदीबहिनीहरूको एकदम राम्रो उपस्थिति र सशक्त पनि छन्। उपस्थिति मात्रै ठुलो कुरा होइन, नारीहरूले दिन सक्ने साहित्य उहाँहरूले दिन सक्नु, उहाँहरूको कलम पनि चाहिँ महत्त्वपूर्ण र शक्तिशाली नै छ।
नेपालको इतिहासमा साहित्यिक क्षेत्रमा यहाँले महिलाको सहभागिता पोखरामा बढ्दैछ भन्दै गर्दा साहित्य क्षेत्रको नेतृत्व गर्ने क्षेत्रमा महिलाहरूको सहभागिता चाहिँ कस्तो छ?
हजुर हजुर,
हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै हेरौँ, हैन, उहाँहरूको सहभागितालाई हामी कसरी हेर्न सक्छौँ?
हो हो
के देखिन्छ? यहाँभित्रका पीडा त यहाँहरूलाई नै थाहा छ।
हो, एकदम सही भन्नुभयो। अब यो नेतृत्व गर्ने क्रममा चाहिँ दिदीबहिनीहरू पछाडि नै छन् अझ धेरै।
हजुर
अब हामीहरूले अझै अथवा हामी आफै कमजोरी हौँ, त्यो पनि हामीले चाहिँ केलाउन बाँकी नै छ। र यता हामीलाई समाजले चाहिँ असक्षम ठान्ने हो, त्यस कारणले गर्दा धेरै जसो समाजले असक्षम ठानेका कारणले गर्दा नै दिदीबहिनीहरू पहुँचमा पुग्न सक्नु भएको छैन, धकेलिरहेका छन् दिदीबहिनीहरू।
हजुर। अब यहाँले यसो भन्नुभयो, पछिल्लो पुस्ताको आगमनको कुरा गरौँ।
हजुर,
पछिल्लो पुस्ता कतिको लेख्न खोज्दैछ, कतिको पढ्न खोज्दैछ?
अहिलेको पछिल्लो पुस्ता साहित्यमा झन् धेरै एकदम ओजिलोपूर्ण चाहिँ प्रस्तुति सुन्छु, देख्छु।
हजुर।
अब अहिलेका भाइ बहिनीहरू साहित्यमा अत्यन्तै क्रियाशील भएर लागेका भाइ बहिनीहरूको चाहिँ त्यो उनीहरूको चाहिँ प्रतिभा देख्दाखेरि समाजले बुझिसके कि साहित्य र यी कोपिलाहरूले पनि बुझे कि जस्तो मलाई लागिरहेको छ। र साहित्यलाई चाहिँ अब एउटा शिक्षाको हिसाबले त अब सुरुदेखिबाटै साहित्य पढाएको हो, कतिले चाहिँ लिए कतिले लिएनन् भन्ने कुरा पनि हो। र धेरै साहित्य लिने विद्यार्थीहरू अहिले चाहिँ धेरै नै छन्।
आऊ सबै देशमाथि उठाएर छाडौँ, लेक बेसी मैदानलाई जुटाएर छाडौँ, होस्टेमा हैसे गरे पो बन्छ सबै काम, वर्षा हिउँद विकासको मूल फुटाएर छाडौँ।
हजुर हजुर हजुर
देशको समृद्धिसँग पनि जोडिएका विषय छन् यहाँभित्र, शिलाजितभित्र।
हजुर, हो हो। देश समृद्धिमा जानुपर्छ, देशलाई समृद्धिमा लाने पनि हाम्रै हात छ है। हामी सबै मिल्यौँ भने पक्कै पनि देश हामीले सोचे जस्तो बन्छ भन्ने चाहिँ आशा छ। हेरौँ अब कतिसम्म चाहिँ हामीले सोचेको सफल बन्न सकिन्छ, त्यसमा चाहिँ हाम्रो पनि साथ छ राष्ट्रको लागि।
सिताराले भरिएको चोली हजुरको, निरन्तर बगिरहने खोली हजुरको, कहाँबाट आउँछन् होला गरिमाका शब्द, जति सुन्यो सुनिरहँ लाग्ने बोली हजुरको।
हजुर हजुर
यो मुक्तको छन्दमा पक्कै छैन होला, तर शब्द हेर्दा मलाई लाग्छ हरेक शब्दहरूमा जीवन छ, हैन?
हजुर हजुर
फुलको रस र मौरी हुँदैमा घार हुँदैन, अपराधी धेरै हुँदैमा कारागार हुँदैन।
हजुर हजुर।
वाउ, यी थुप्रै विषय समेट्नु भएको छ। कतिको सन्तोष प्राप्त गर्नुभयो शिलाजितबाट?
मलाई अहिले यो शिलाजितबाट पूर्ण सन्तोष मिलेको छ। त्यही हुँदो रहेछ, सबैले मन पराइदिएपछि हामी लेखकहरूलाई आनन्द, सबभन्दा ठुलो आनन्द त्यही नै हुँदो रहेछ। यति बेला मलाई साहित्यले, शिलाजितले एकदम धेरै आनन्द दिलाएको र अब धेरै चुनौतीहरू पनि थपेको अनुभूति लिइरहेकी छु।
आमाबाट सुरु भएर आमासँगै अन्त्य गर्ने यो पुस्तकमा पनि मैले त्यही देखेँ।
हजुर
इन्द्रेणी रङका छन् दौरा सुरुवाल जामा, डाँडा पाखा खोला लाग्छन् दिदी बहिनी आमा, देउराली र चौतारी मेरै आँखा जस्तो लाग्छ, माटो चाहिँ मोटो रहेछ धरती भन्नु आमा।
हजुर हजुर हजुर, हो,
यो आमासँग जोडिएका विषय यहाँले हामी हेर्छौँ, हरेक क्षेत्रमा यहाँले जहिले पनि आमाका विषयलाई ल्याउने गर्नुभएको छ। यो जननी पनि आमा नै हो, होइन?
हजुर, हो हो,
र कार्यक्रमको अन्त्यमा पनि छौँ। अब भनिदिनुहोस्, यो यात्रामा निरन्तर अगाडि बढ्नका लागि यहाँलाई चाहिएको साथ, सहयात्रामा खोजिराख्नु भएको कुनै एउटा बिन्दु केही छ भने पनि राखिदिनुहोस्।
हजुर हजुर हजुर, एकदम महत्त्वपूर्ण कुरा पनि हो। सबैभन्दा ठुलो साथ आमाका नै हो र मैले त आमा गुमाइसकेँ, म सन्तानको लागि प्रिय आमा बन्न सकु, मलाई आमाले दिए जस्तै आत्मीय साथ मेरा सन्तानलाई दिन सकु र सम्पूर्ण मलाई यो क्षेत्रमा साथ दिनुहुने सम्पूर्ण मलाई यो प्रकृतिसँगै भेटिएका मेरा शुभचिन्तकहरू सबै मलाई आमा जस्तै लाग्छन्, आमाले दिने जस्तै मिठो माया दिनुहोला पनि भन्न चाहन्छु।
हजुर।
र मेरो यो शिलाजितबाट यो लास्टको मुक्तक एउटा प्रेममय छ, एउटा यथार्थ पिरतीसँग जोडिएको छ, सुनाउन चाहन्छु।
हजुर, पिरतीसँग जोडिएको छ। हस्,
दुईटा मुटु एउटै हुने कस्तो जादु पिरातीको, दुईटा मुटु एउटै हुने कस्तो जादु पिरातीको, मुस्कुराउँदै मुटु छुने कस्तो जादु पिरातीको, मुस्कुराउँदै मुटु छुने कस्तो जादु पिरातीको, अचम्मै छ प्रेमको मूल फुटेपछि सुक्ने होइन, अचम्मै छ प्रेमको मूल फुटेपछि सुक्ने होइन, मृत्युलाई नि जीवन दिने कस्तो जादु पिरातीको, मृत्युलाई नि जीवन दिने कस्तो जादु पिरातीको, दुईटा मोटो एउटै हुने कस्तो जादु पिरातीको।
सुन्दर मुक्तकसँगै कार्यक्रममा आउनुभयो, आफ्ना यी मुक्तकसँगै के भलाकुसारीमा जुट्ने समय प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै आभारी छु। मलाई सुरुका दिनदेखिबाटै अत्यन्त महत्त्वपूर्ण साथ तपाईँको मिलेको हो। यो साथ सधैँ निरन्तरता पाइराखु र सम्पूर्ण रेडियो सुनेर बस्नुहुने सम्पूर्ण तपाईँहरूप्रति म अम्बिका भण्डारी तपाईँहरूको एउटा गमलामा रोपेको फुल, बारीमा रोपेको फुल अथवा शिरमा सिउरिएको फुल जहाँ सजाउनुहुन्छ त्यहीँ सजाउनुहोस्, तर मायाले सजाइदिनुहोला भन्न चाहन्छु।
हस्, यो कुराकानीमा जोडिदिनु यहाँलाई धन्यवाद छ।
हजुर, धेरै धेरै आभारी छु। सम्पूर्णप्रति हार्दिक नमस्कार गर्न चाहन्छु र मेरो यही चैत 16 गते काठमाडौँमा यही शिलाजितको चर्चा परिचर्चा कार्यक्रम रहेको छ। सप्तरङ्गी सांस्कृतिक प्रतिष्ठानले आयोजना गर्नुभएको छ। उहाँहरूप्रति आभार व्यक्त गर्दै सम्पूर्ण तपाईँहरू पाएक पर्नेहरू सम्पूर्ण आइदिनुहोला। त्रिचन्द्र कलेज काठमाडौँमा दिउँसो 11 बजे शनिबार चैत्र 16 गते।
हस्, धन्यवाद।
हजुर।
रेडियो जननी 90.6 मा कार्यक्रम जननी टेबलमा आज हामीले कुराकानी गर्यौं साहित्यकार लोकगायिका अम्बिका भण्डारीसँग। नारी प्रतिभा बाङ्मे प्रतिष्ठान पोखराका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। यो कुराकानीसँगै प्रविधिमा रिमा शाहीलाई धन्यवाद दिँदै आजको श्रृंखलाबाट बिमला भण्डारी विदा माग्छु। नमस्कार। रेडियो जननी 90.6 तपाई सुन्दै रहनुहोला।